परमेश्वरलाई महिमा भएको होस्। साँच्चीकै परमप्रभु चाहिँ अनुग्रही र कृपालु अनि साँच्चीकै हाम्रो परमेश्वर चाहिँ विश्वास योग्य हुनुहुन्छ। यसै कारण मण्डली परिवार हामी सबैजनाले आफ्नो हृदयलाई तयार पारौँ। परमेश्वरलाई सबैभन्दा मनपर्ने कुरा चाहिँ आराधना हो। हामी सबैजनाले हाम्रो सबै कुराहरू भुलेर यो समय हाम्रो हृदयहरू हामी खोलौँ परमेश्वरलाई महिमा दिनुको लागि। हाम्रो परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। साँच्चीकै इस्राएली जातिहरूलाई भोजन जुटाउने परमेश्वर हुनुहुन्छ। आज तपाईँ र मलाई यो न्यू भिजन मण्डलीलाई पनि हरेक परिस्थितिहरूबाट परमेश्वरले चाहिँ यहाँसम्म हामीलाई डोर्याउनु भएको छ। यसै कारण हामी परमेश्वरलाई महिमा दिउँ। अनि आजको आराधनामा लिड गर्नुको लागि हाम्रो आदरणीय बहिनी, प्रभुको प्यारी छोरी अनि हाम्रो एलीशिब बहिनीलाई अनि उहाँको टिमलाई हामी ताली बजाएर हामी स्वागत गर्दछौँ।
हुन्छ, विशेष त परमेश्वरलाई धन्यवाद। अनि परमेश्वरले हामीलाई यो समय मौका फेरि पनि दिनुभएको छ। अनि हाम्रो सञ्चालक दिदीलाई पनि धेरै धन्यवाद। अनि सम्पूर्ण मण्डली परिवार अनि गुरुबा, गुरुआमा, एल्डर, डिकन अनि डिकन दिदी सबै मण्डली परिवारलाई फेरि हाम्रो कोइटिमको तर्फबाट जय मसीह र तपाईँहरूलाई स्वागत पनि गर्न चाहन्छु। आउनुहोस्, हामी सबैजना तयारी हुनेछौँ, हाम्रो हृदयलाई हामी तयार गर्नेछौँ, किनकि हाम्रो परमप्रभु जिउँदो हुनुहुन्छ है। हाम्रो परमप्रभु साँच्चै नै महिमाको योग्य अनि प्रशंसाको अति योग्य परमेश्वर हुनुहुन्छ, जसले हामीलाई हरेक कुराहरूबाट हामीलाई साँच्चै नै विजय दिनुभएको छ। अनि हाम्रो पापहरूबाट, हाम्रो हरेक कुराहरूबाट हामीलाई क्षमा दिइकन अनि हामीलाई साँच्चै नै आजको दिन अनि दिनुभएको छ। अनि साँच्चै नै कतिपय चाहिँ हामी प्रभुदेखि टाढा हुने कोसिस गर्यो होला, प्रभुको हातलाई हामी छोड्यो होला, तर उहाँले हामीलाई कहिले पनि छोड्नु भएन, कहिले पनि त्याग्नु भएन। आमेन। अनि साँच्चै नै उहाँको वचनले नै भन्दछ कि एउटा दुधे बालकलाई एउटा आमाले छोड्न सक्छ, उसले छोड्न पनि सक्छ, तर म त तिमीहरूलाई कहिले पनि छोड्दिनँ है, कहिले पनि त्याग्दिनँ। साँच्चै नै उहाँले हामीलाई डोराइकन अनि साँच्चै नै यहाँसम्म ल्याउनु भएको छ। अनि उनै जिउँदो अनि उनै जीवित परमप्रभुको नामलाई हामी उचाल्नेछौँ। हामी सबैजना मिलिकन परमप्रभुलाई होस् महिमा, परमप्रभुलाई होस् प्रशंसा भन्दै हामी यो गीतलाई, यो भजनलाई गाउँदै उहाँको नामलाई उचाल्नेछौँ।
विजय दिनुभएको छ, हाम्रो अन्धकारबाट छुटकारा दिनुभएको छ प्रभु। साँच्चै नै परमेश्वर, हाम्रा हरेक अवस्था अनि परिस्थितिमा हामीलाई कहिले पनि छोड्नु भएन अनि हामीलाई यहाँसम्म तपाईँले ल्याउनु भएको छ। तपाईँ शक्तिशाली परमप्रभु हुनुहुन्छ। तपाईँ परमप्रभु चाहिँ अरू कोही पनि छैन। जसरी शद्रक अनि मेशक अबेदनगोलाई त्यो आगोको भट्टीबाट निकाल्नुहुने तपाईँ सर्वशक्तिमान परमेश्वर, अनि त्यो दानियललाई सिंहको खोरबाट निकाल्नुहुने परमेश्वर, आज हामीहरूलाई पनि त्यो पापबाट, त्यो अन्धकारबाट छुटकारा दिनुहुने परमेश्वर, हामी तपाईँको नाउँलाई हामी उच्चार्दछौँ परमप्रभु। तपाईँ महान प्रभुको हामी जय जयकार गर्दछौँ प्रभु। आउनुहोस् मण्डली परिवार, हामी उनी परमप्रभुको नाउँलाई हामी धन्यवाद दियौँ।
तपाईँले हाम्रो जीवनमा जति पनि गर्नुभएको सबै कामहरूको लागि धन्यवाद प्रभु। तपाईँले हामीलाई शान्तिमा राख्नुभएको लागि धन्यवाद प्रभु। तपाईँले हामीलाई आनन्दमा राख्नुभएको लागि तपाईँलाई धन्यवाद। तपाईँले हाम्रो जीवनमा जति पनि गर्नुभएको सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँलाई धन्यवाद। तपाईँको कार्यहरू त धेरै छन् प्रभु, हामी वर्णन गरेर गर्न सकिँदैन। हाम्रो स्वरहरू सकिएला प्रभु, हाम्रो शब्दहरू सकिएला, तर तपाईँले गर्नुभएको कार्यहरू कामहरू हामी वर्णन गरेर गर्न सकिँदैन प्रभु। तपाईँको काम चाहिँ महान अनि महान छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँलाई धन्यवाद। तपाईँको उपस्थिति यस ठाउँमा तपाईँले राखिदिनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँ महान परमेश्वरलाई सदा सर्वदा हाम्रो जीवनबाट महिमा अनि प्रशंसा अनि आदर भएको होस् प्रभु। धन्यवाद, धन्यवाद प्रभु। सबै कुराको लागि धन्यवाद दिँदछौँ। सबै आदर अनि महिमा अनि भक्ति तपाईँलाई चढाउँदछौँ येशू प्रभुको नाममा।
आमेन।